गइरहेको छु भने हामीले यदि हाम्रो मोबाइल हराएको खण्डमा या त चोरी भएको खण्डमा कसरी पत्ता लगाउने, यसको लागि हामीले विभिन्न मेथडहरू युज गर्न सक्छौँ। जस्तै हाम्रो मेथडहरूमा रहेको छ cell tower triangulation, GPS tracking र अर्को आइपी एड्रेस ट्र्याकिङ। यिनी मेथडहरू र अरू बाँकी मेथडहरू पनि रहेका छन्। विभिन्न डिभाइसको थ्रु पनि हामीले पत्ता लगाउन सक्छौँ। जीपीएस ट्र्याकिङ भनेको हाम्रो ग्लोबल पोजिसनिङ सिस्टम ट्र्याकिङ भन्छ। यो भनेको म्यापको थ्रु पत्ता लगाउने कुरा हो। जस्तै यो चाहिँ हाम्रो सेल टावर ट्रायङ्गुलेसन र आइपी एड्रेस ट्र्याकिङ मेथडभन्दा अलि युजफुल मेथड हो र सजिलो मेथड पनि हो। र यसको लागि हामीले कुनै एउटा थर्ड पार्टी डिभाइस जस्तै हाम्रो Google find my device भन्ने गुगलले एउटा के एप्लिकेसन दिएको छ, त्यसको थ्रु पनि हामीले हेर्न सक्छौँ। जस्तै मैले त्यसबाट हेर्न पऱ्यो भने प्ले स्टोरमा जाऊँ। प्ले स्टोरमा गइसकेपछि हजुरले यो गुगल फाइन्ड my device भन्ने यो डिभाइसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि हजुरले यसमा हामीले के गर्नुपर्ने हुन्छ भनेपछि हामीले हाम्रो जुन हराएको अथवा चोरी भएको मोबाइलको के छ त हाम्रो इमेल आइडी र पासवर्ड चाहिँ थाहा पाउनुपर्ने हुन्छ।
यसको थ्रु यसको।
यदि थाहा नपाएको खण्डमा हामीले पत्ता लगाउन सक्दैनौँ। यो ओपन गरेँ। हजुरले जस्तै यसको लागि के गर्नु पर्यो भने मेरो मोबाइलको कुरा भयो, मेरो मोबाइल यस्तो भयो, यसरी हामीले म्यापको थ्रु पत्ता लगाउन सक्छौँ कि हाम्रो को कहाँ छ भन्ने कुरा। जस्तै हामीले अरूको मोबाइल डिभाइस थाहा हराएको डिभाइस, जस्तै यो चाहिँ हाम्रो कस्तो कन्डिसनमा युज हुन्छ भने चाहिँ हजुरको फ्यामिलीको अथवा साथीभाइको मोबाइलमा गएर इमेललाई लगइन गरेर युज गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले यहाँ गएर माथि गएर यहाँ sign in as a guest भन्ने यो अप्सनमा गएर इमेल आइडी र पासवर्ड हानेर हजुरले साइन इन गरेर के गर्न सक्नुहुन्छ त, लगइन गरेर हजुरले यसरी हामीले ट्र्याक गर्न सक्नुहुन्छ कि हाम्रो डिभाइस कुन प्लेसमा चलाइरहेको छ, युज भइरहेको छ भन्ने कुरा। यो चाहिँ हाम्रो सफ्टवेयरको थ्रु अथवा हाम्रो अरू मेथडहरूको बारेमा भयो। नेपाल सरकारले प्रोभाइड गरेको हाम्रो यो जुन नेपाल टेलिकम्युनिकेसन अथोरिटी भन्ने जुन हाम्रो नेपाल सरकार रहेको छ, उसको थ्रु हामीले कसरी पत्ता लगाउन सक्छौँ र हराएको मोबाइललाई पत्ता लगाउने लगायत हामीले हाम्रो सिम कार्डलाई, हाम्रो मोबाइल डिभाइसलाई ब्लक गर्ने ताकि हाम्रो डिभाइसलाई कसैले युज नगरोस् र सिम कार्डलाई पनि ब्लक गर्नुपर्छ र कसैले हाम्रो मोबाइलमा सिम कार्ड हालेर युज नगरोस् भन्नका लागि हामीले नेपाल सरकारले प्रोभाइड गरेको नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा गएर हेर्न सक्छौँ। एनटिए जस्तै यहाँ गएर हेर्न सक्छौँ। यदि हजुरको डिभाइस यहाँ गएर हामीले गर्न सक्छौँ। जस्तै हजुरको डिभाइस भनेको चेक लस्ट स्टोलेन स्ट्याटस भन्छ, हराएको मोबाइल अथवा चोरी भएको मोबाइल पत्ता लगाउनुहोस् भनेको छ। यहाँ गएर हजुरले आइएमइआई नम्बर अथवा इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी नम्बरलाई इन्टर गरेर अथवा इमेल आइडीलाई इन्टर गरेर हजुरले यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। र यहाँबाट हजुरले इन्टर गरिसकेपछि यो हाम्रो जुन नेपाल टेलिकम्युनिकेसनमा जान्छ र जसको थ्रु हामीले हाम्रो डिभाइस यदि लोकेसनमा आयो अथवा पत्ता कन्ट्याक्टमा आयो भने चाहिँ हामीलाई कल गरेर बोलाइन्छ। यदि हजुरको यसको लागि हजुरले पहिला एमडिएमएसमा हाम्रो मोबाइल दर्ता भएको हुनुपर्छ। यदि दर्ता भएको छैन भने हामीले पत्ता लगाउन सक्दैनौँ, किन भनेपछि जति पनि हाम्रो एमडिएमएस दर्ता नभएका मोबाइलहरू छन् तिनी सबै गैर कानुनी मोबाइल हुन्। त्यसैले हामीले पहिला दर्ता गर्नुपर्ने हुन्छ। यदि हजुरको मोबाइल हराएको छैन अथवा भएको मोबाइललाई पनि एमडिएमएसमा दर्ता गर्नुहोला। दर्ता गर्नको लागि अथवा दर्ता भएको छ कि छैन भने चेक गर्नका लागि हजुरले के गर्न सक्नुहुन्छ त, यहाँ एमडिएमएसमा गएर, जस्तै यहाँ एमडिएमएसमा जानुहोस् र यसमा गएर के भनेको छ, नेपाल दूरसञ्चार प्राधिकरणको सूचना अनुसार एमडिएमएस मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा गएर हजुरले चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ आइएमइआई नम्बर दर्ता भएको नभएको थाहा पाउनुहोस् भन्छ। त्यसको लागि हजुरले आइएमइआई नम्बर थाहा पाउनुपर्छ। आइएमइआई नम्बर थाहा पाउनलाई हजुरले यहाँ जानुहोस्, *#06# कल गर्नु र यसरी हाम्रो आइएमइआई नम्बर आउँछ। यसलाई कपी गरेर हजुरले एमडिएमएसमा गएर चेक गर्न सक्नुहुन्छ कि हजुरको मोबाइल दर्ता भएको छ कि छैन। जस्तै मैले पेस्ट गरेँ र अब खोज्नुहोस् भने खोजेँ र खोजिसकेपछि मेरो मोबाइल चाहिँ दर्ता भइसकेको छ। यसको मतलब मैले हराएको मोबाइललाई यदि ब्लक गर्न पर्यो, यदि खोज्न पर्यो नेपाल सरकारद्वारा भने चाहिँ हामीले यसरी खोज्न सक्छौँ। यदि दर्ता भएको छैन भने सबै साथीहरूले दर्ता गर्न अनुरोध गर्दछु। धन्यवाद।